सबैभन्दा बढी कसको माया लाग्छ भनेको क्या?
बाइकको।
अनि बाबाको बढी माया लाग्छ कि मेरो?
बाइकको।
अनि मम्मीको बढी माया लाग्छ कि मेरो?
बाइकको।
म रातभरि पनि एकचोटि पनि आँसु झारिनँ क्या। यताबाट दिदीले मलाई म्यासेज गरिरहनु भएको थियो, कन्ट्रोल गरिरहनु भएको थियो, एक्कासी आँसु झऱ्यो क्या। अनि मैले आफूलाई कन्ट्रोल गर्नलाई हात टोकेँ होइन, अनि हात टोकेर चाहिँ आफूलाई कन्ट्रोल गरेँ।
उसको ठाउँमा आफूलाई राखेर हेऱ्यो भने त ओ my God, यो बच्चा त एकदम स्ट्रङ बच्चा हो जस्तो फिल हुन्छ नि त हामीलाई त। म त के अरे दिदी, बरु बाटोमा गीत गाउँदैखेरि म ठुलो बरु कलाकार नभएको भए कस्तो आनन्द लाग्थ्यो होला होइन, हुन्थ्यो होला। म कलाकार अशोक दर्जी नै के, त्यही अशोक दर्जी भएको भए म खुसी हुन्थेँ कि भन्यो के।
नर्मल।
सानोवाला कुन छ?
दिदी तिमी पनि त मेरो सबथोक हौ नि, तिमी मेरो उज्यालो, म तिम्रो किरण, मेरो उज्यालो।
म तिम्रो किरण, तिमी मेरो उज्यालो। बिचरा त्यो मुडमा छैन अहिले।
के के याद छ भन्नु त टिजरको? भर्खरै हेर्नु पनि भयो होला नि तपाईँले।
यही डायलग हो,
हो,
तिमी मेरो उज्यालो म तिम्रो किरण वाला।
त्यसमा निताजीले के गर्नुभएको थियो? निताजीले
भाइको
मैले बाइकको भनेको थिएँ।
हजुर
त्यो चाहिँ याद होला।
त्यो याद छ।
ल भन्नु त।
कसलाई माया गर्छु?
तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ?
दिदी तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको क्या?
बाइकको।
अनि बाबाको बढी माया लाग्छ कि मेरो?
बाइकको।
अनि मम्मीको बढी माया लाग्छ कि मेरो?
बाइकको। यही हो।
है, यो जस्तो हिजै मात्रै आउने कुरा थियो है टिजर तपाईँहरूको, अनि एक दिनको रेस्ट ग्याप लिनुभयो होइन, एक दिनमा कतिको धेरै मेन्टली फ्रेस हुनुभयो तपाईँहरू?
फ्रेस भयो। मेन कुरा चाहिँ त्यस्तै अलिकति समस्याको कारणले गर्दाखेरि हामीलाई आफैलाई फ्रेस हुन पनि जरुरी थियो र फेरि अलि पछाडि गर्ने कि भन्ने पनि सोच्यौँ र फेरि सबै मिडियाकर्मी र हाम्रो कोअर्डिनेटर र सबैले फेरि यही कुराहरू सल्लाह दिन थाल्नुभयो कि अब टाइम एकदमै कम छ फिल्मको रिलिजको होइन, धेरै टाइम नलाउनु, जे भयो भइहाल्यो, तर यो चिजलाई चाहिँ तपाईँले अगाडि बढाउँदै गर्नु भनिसकेपछि सल्लाह स्वरूप हामीले आज टिजर सार्वजनिक गरेको छौँ। भर्खरै मात्र रिलिज भएको छ।
अनि किन डराउनु भएको त? जस्तो त्यस्तो केही गल्ती छैन भने त मान्छे डराउँदैन नि त होइन, किन हिजो एक दिन चाहिँ अलि हामी आज सकेनौँ भनेर प्रेस विज्ञप्ति निकाल्नु भयो होइन? त्यो
डराउने भन्ने होइन, डराउने भन्ने कुरै होइन। डर त किन लाग्ने हो र? कसले कसको के गल्ती गरेछ र कसको के खाइरहेछ र कसैको केही गरेकै छैन। डर भन्दाखेरि पनि सामाजिक सञ्जालमा चाहिँ एक किसिमको कुराहरू आइरहेको थियो फिल्मलाई लिएर, अनि अरू अरू कुरा, अरू एक्सिडेन्टहरूलाई लिएर आइरहेको थियो र यसमा चाहिँ फेरि फिल्मको कुरा ल्यायो भन्नुहुन्छ भनेर र पनि हामीले अनि अशोकलाई पनि फेरि मेन्टली प्रिपेयर ऊ छैन, हामी पनि छैनौँ। म लाग्छ कि देखिराख्नु भएको होला हाम्रो फेस त्यस्तो उज्यालो छैन, एकदमै डाउन छ, अलि दिन भयो।
एकदम डाउन छ।
त्यो भएको कारणले गर्दाखेरि के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, बढ्ने कि नबढ्ने, हामी एकदमै तनावमा थियौँ, अलिकति कन्फ्युजमै थियौँ। अब सबैको सल्लाह अनुसारले ल गरौँ भनेर आज गरेको। खास यो माहौल चाहिँ एकदमै खुसी भएर अर्कै तरिकाले हामीले गर्ने प्लान गरेको थियौँ, तर यसरी भयो, ठिकै छ।
अशोक के छ तपाईँको अनुभवहरू सुनाउनु न। विवादहरू पनि आयो, धेरैले चित्त दुखाउनु भयो होइन, हाम्रो अशोकलाई के भयो कसो भयो, कतिको गाह्रो पर्यो
होइन,
अभिनय गर्नलाई
मैले त
अभिनय गर्न?
कतिको गाह्रो पर्यो?
हरेक एउटा एउटा सुटिङमा चाहिँ मलाई दिदीको बहिनीको याद गर्दै गरेको छु क्या मैले। अनि त्यसमा पनि त्यो फिलिङ आएछ।
हो,
अझै दिदीसँग भएपछि त आफ्नै दिदी जस्तो लाग्छ, अनि गर्नलाई पनि सजिलो भयो, दिदीले सिकाउनु भयो होइन, एकदमै इजी भयो।
यो बिचमा चाहिँ कतिको थाहा पाउनुभयो निता ढुङ्गानाले पनि मलाई यति धेरै माया गर्नुहुँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईँले कुन कुराबाट चाहिँ एकदम महसुस गर्नुभयो यो बिचमा?
होइन दिदीले त अब हरेक चिजको केयर गरिरहनु भएको हुन्छ होइन, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, बाबु यस्तो गर्दा ठिक, यस्तो नगर्दा ठिक होइन, आफ्नै दिदीले ट्रिट गरे जस्तै गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर।
किनभने अस्ति मेरो घरबाट दिदी बहिनी जति आत्तिएका थिए नि त्यति नै दिदी पनि आत्तिनु भएको थियो क्या।
हजुर।
अनि म आउँदै गर्दाखेरि चाहिँ ठ्याक्क मलाई मम्मीले दिदीले कल गर्नुभएको थियो। अनि त्यति बेला म रातभरि पनि एकचोटि पनि आँसु झारिनँ क्या। यताबाट दिदीले मलाई म्यासेज गरिरहनु भएको थियो, कन्ट्रोल गरिरहनु भएको थियो। अनि बिहान भएपछि दिदीले कल गरेपछि चाहिँ एक्कासी आँसु झऱ्यो क्या। अनि मैले आफूलाई कन्ट्रोल गर्नलाई हात टोकेँ होइन, अनि हात टोकेर चाहिँ आफूलाई कन्ट्रोल गरेँ। अनि त्यसपछि अनि कन्ट्रोल गरेर अनि चुप्प लगाएर तल गएर मुखसुख धोएँ, अनि दिदीलाई भेटेँ, अनि हाम्रो उयो भयो। अनि त्यसपछि अब अहिलेसम्म चाहिँ ठिकै छ। अब हेरौँ न, अहिले भर्खर मैले टिकटकमा पनि पोस्ट गरेको छु, राम्रै कमेन्ट आइरहेछ।
खोइ के आइरहेछ थाहा छैन हामीलाई त।
ल अलिकति रमाइलो गरौँ न त, ल गीत गाउँ न त।
के गीत गाउने?
के ल के गीत गाउने?
त्यो ऋषि दाईकै याद आयो त हौ,
आफ्नै फिल्मको गीत गाउने नि, आफ्नै फिल्मको गीत।
ऋषि दाई।
ऋषि धमलाकै याद आयो त गीत
ल आफ्नै फिल्मको गीत गाउँ न त।
ऋषि दाइले सोधे जसरी सोध्नुभयो।
सक्नु भएको छ निताजी। तर अशोकजी यति सानो उमेरमा पनि हुन्छ नि उहाँले यसरी प्रगति गर्दै गर्दा, पार्वती उहाँको फिल्म यति नजिकै आउँदै गर्दा यसरी नियोजित रूपमा जुन कुरा तपाईँहरू निकाल्नुभयो नि,
नियोजित छ, कति कति कुराहरू नियोजित छ।
यो फिल्मलाई लडाउनकै लागि या त अशोकको नराम्रै होस् भन्ने चाहनेहरूले चाहिँ
फिल्मलाई म गइनँ है, फिल्ममा गइनँ। फिल्मभित्र को छ? अशोक छ। अशोक लडेपछि फिल्म लड्यो, त्यो छ कि योजना चाहिँ मान्छेको होइन।
हजुर हजुर हजुर
यो फिल्मको कुरा होइन, फिल्मभित्र अशोक छ होइन। अशोकलाई केही गरिदियो भने या फिल्म ऊ होस् भन्ने त त्यो त अटोमेटिकली नै भइहाल्छ।
हजुर
बरु फिल्मलाई गर्नु डाइरेक्ट होइन, फिल्मलाई भन्नु, फिल्मलाई गर्नु, जति गाली गर्नु छ गर्नु, केही फरक पर्दैन।
हजुर हजुर
मलाई गाली गर्नु, मलाई भन्नु तपाईँहरूले, तर यो 16-17 वर्षको बच्चाहरूलाई चाहिँ केही पनि नभनिदिनु। कसैको लैलैमा लाएर, कसैले सुनाएर, कसैले के भनेर ए तँ भाइ यस्तै थिइस्, तँ यस्तो, तँ उस्तो भनेर नलेखिदिनु, नबोलिदिनु, यथार्थ बुझ्नु, भित्र गएर बुझ्नु, बुझेर बोलिदिनु भन्न चाहन्छु। किनभने हामी त सोच्न सक्ने क्षमता छ, एजले पनि एक्सपिरियन्सले पनि। यो बच्चा छैन नि त, उसलाई त सानो कुराले पनि मन दुख्छ।
हो नि।
उसले कस्तो कस्तो इन्टरभ्यू दिएको छ, मलाई यस्तो भएको थियो, मलाई यस्तो भएको थियो, मैले यो गर्न खोजेको थिएँ भनेर। भोलि तलमाथि अशोकलाई केही भयो भने नि कतिपय जिम्मा त तपाईँहरू नै हुन्छ। त्यो कारणले मैले मिडियाका साथीभाइहरूलाई पनि भनेको, किनभने एउटा तपाईँहरूले हेडलाइन लेखिदिँदाखेरि भित्र अर्को हुन्छ, एउटा हेडलाइन हुन्छ। हेडलाइनहरू पनि बच्चाको सवालमा चाहिँ मिलाएर लेखिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु।
एउटा सिमिल्यारिटी जस्तो अब करिब करिब तपाईँ पनि एकदम सानो एजबाट फिल्म लाइनमा आएको हो कि अहिलेको कति नयाँ पत्रकार साथीहरूलाई थाहा छ कि छैन होइन, करिब करिब क्या अशोकको आगमन तपाईँको आगमन उमेरको हिसाबले हेर्ने हो भने त्यस्तै त्यस्तै नै हो होइन।
हो,
तपाईँलाई चाहिँ यस्तो परेको थियो अशोकजीलाई जस्तै सानोमा
कहाँ पर्नु हो,
परेको थिएन?
यस्तो सानोमा त यो किसिमको इन्सिडेन्टहरू त हामीले फिलै गरेका थिएनौँ नि। त्यही भएर त उसको ठाउँमा आफूलाई राखेर हेऱ्यो भने त ओ my God, यो बच्चा त एकदम स्ट्रङ बच्चा हो जस्तो फिल हुन्छ नि त हामीलाई त। थाहा नै छैन नि अब 12-13 वर्ष, मैले 7 वर्षदेखि काम गर्न थालेको, यस्तो किसिमको एक्सिडेन्ट पनि हुन्थेन, केही पनि हुन्थेन। आफ्नो बुवा आमासँग बसेर काम गऱ्यो, अलिकति ठुलो भएपछि अब एक्लै स्ट्रगल गर्छु भनेर काठमाडौँ आएँ, कन्टिन्यू फिल्म गरेँ। केही ठुलो भएपछि बरु केही चिजहरू प्रब्लमहरू आयो होला लाइफमा, तर यो एजमा चाहिँ आएन।
त्यस्तो आयो।
तर उसले यति भोग्नु परेछ बिचरा, यति भोग्नु परेको छ होइन। अस्ति के भन्थ्यो भने मलाई उसले कस्तो मन छोयो क्या। म त के अरे दिदी, बरु बाटोमा गीत गाउँदैखेरि म ठुलो बरु कलाकार नभएको भए कस्तो आनन्द लाग्थ्यो होला होइन, हुन्थ्यो होला। म कलाकार अशोक दर्जी नै के, त्यही अशोक दर्जी भएको भए म खुसी हुन्थेँ कि भन्यो के।
नर्मल।
कस्तो भयो क्या मलाई त त्यो भन्दाखेरि उसले।
जाँदा जाँदै अन्तिम प्रश्न है यो, अनि सकौँ है त। तपाईँ अलिक बढी इमोसनल हुनुभयो।
इमोसनल क्वेसन नसोध्नु न।
अब सोध्दैनौँ, अब लजिकल क्वेसन सोध्छौँ है। लजिकल क्वेसन चाहिँ कस्तो भने नि मिसेस ज्योतिषीलाई सोध्छौँ क्या है।
I can understand.
के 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 बुझ्यो अशोकले?
हजुरको हस्बेन्डको नाम लेख्यो क्या होइन?
ए हो,
मिसेस ज्योतिषी भनेपछि आयो नि त।
अनि
होइन, अब जस्तो नि अब तपाईँको श्रीमान त्यस्तो पपुलर एस्ट्रोलोजर होइन, उहाँले त सबै साइट हेरेर हिजोको डेट एउटा तोकेको थियो होला टिचरको होइन, प्रोग्राम त्यही अनुसारको तय थियो होला, लक्षण लाग्थ्यो भनेको थियो होला, अनि डेट सर्यो, फेरि आजको डेटमा आयो। आजको डेट चाहिँ कतिको उत्तम छ होइन, के छ यो चाहिँ, के छ यो विषयमा चाहिँ?
हामीले हिजो के अरे उहाँले हेरेर टिजर रिलिज गरे होइन, हिजो पनि थिएन, आज पनि छैन।
पक्का थिएन?
अह छैन छैन।
हेर्नु पर्थ्यो होला नि, हेर्नुहुन्थ्यो होला नि।
हजुर, उहाँले अब यो डेट राम्रो छ भन्नु उहाँको आफ्नो प्रोफेसन हो, काम हो भन्नुहुन्छ होइन।
तर समय सान्दर्भिक हुँदैन कतिपय, किनभने टिजर पो मेरो फिल्मको हो त, यसमा फिल्ममा आबद्ध त धेरैजना हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि उहाँले भनेकै टाइममा, त्योभन्दा अगाडि पनि टाइम थियो, हिजो पनि टाइम थियो, अब भोलि पनि टाइम होला, आजको दिन पनि भन्नुभएको थियो। तर त्यो हिसाबले हामीले रिलिज गरेनौँ। अहिलेको परिस्थिति हेरेर चाहिँ हामीले आज रिलिज गरेको हो।
है के हुँदैछ है तपाईँको फिल्ममा? दिपाश्री निरौला बिरामी हुनुभयो, यता यस्तो झापड काण्ड होइन, के अझै के हुन बाँकी छ हौ?
म हस्पिटल जानु नपरोस् भन्ने छ एउटा।
के हुँदैछ यसपालि?
होइन, यसपालि
भगवान्को ठुलो टेस्ट हुँदैछ।
कि रोडमा आउँछु कि के हुन्छ थाहा छैन मलाई। बस अरू जेसुकै भए पनि अशोकले न्याय पाउनुपर्छ, अशोकले न्याय पाउँछ, अशोकको फ्युचर राम्रो हुनुपर्छ। 3 करोड नेपाली जनताले यही भनिराख्नु भएको छ, अनि उसको लागि राम्रो हुनुपर्छ।
धन्यवाद।
मेरो फिल्म जेसुकै होस्।
अशोकजीलाई एउटा सोधिहाल्छु, जस्तो त्यो भिडियो आइ।